दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। दर्शकवृन्द, अबको केही बेरपछि तपाईँहरू आफ्नो कार्यालय जाने सुरसारमा हुनुहुन्छ। कार्यालयमा समयमा पुग्नु नै उपत्यकावासीलाई आफैमा एउटा चुनौतीको विषय बन्ने गर्दछ। तपाईँ हामी काठमाडौँ उपत्यकाको साँघुरो सडक र जामसँग नजिकबाट परिचित छौँ। भएको सडकलाई उचित व्यवस्थापन गर्दै यातायात र यात्रुलाई सकुशल गन्तव्यसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका प्रहरीले खेल्दछ र त्यसमा सबभन्दा ठुलो साथ अर्को एउटा साथ दिने पाटो नगर प्रहरी पनि रहेको हुन्छ। ट्राफिक व्यवस्थापन तथा नागरिक शिक्षाका सुरक्षाका विषयमा ललितपुर महानगरका नगर प्रहरी बल प्रमुख पूर्व ट्राफिक प्रहरी निरीक्षक सिताराम हाछेथुसँग आज हामी माउन्टेन संवादमा रहनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
ललितपुर महानगरको नगर प्रहरी बल प्रमुख भएर आउनु अगाडि र आइसके पछाडिको आजको दिनसम्मको यहाँको अनुभव कस्तो छ?
धन्यवाद राम सर यो प्रश्नको लागि। म जब रिटायर भइसकेँ, ट्राफिक पुलिसमा 29 वर्ष काम सकेर रिटायर भइसकेपछि ट्राफिक जनचेतनामा म 1.5 वर्ष हेडक्वार्टरको र ट्राफिक प्रहरी महाशाखाको निर्देशअनुसार क्याम्पस स्कुलमा ट्राफिक जनचेतना सम्बन्धी हेरेँ म स्कुल र क्याम्पसमा राम्रो भएछ। अनि हाम्रो ललितपुर महानगरपालिकाका मेयरज्यू चिरबाबु महर्जनज्यूले मलाई बोलाउनु भयो। 13 गते, भाद्र 13 गतेको कुरा हो। बोलाउनु भयो, ल हाछेथु साहेब अब नयाँ नगर प्रहरी पनि हामीले तालिम दिएर 50 जना ल्याएको छु, अहिले 80 जना जति हुने भयो, र कमान्ड तपाईँलाई गर्नु पर्यो भन्नुभयो। अनि मलाई कन्फ्युज भयो, के कसो अप्ठ्यारो हो भने होइन। अनि मैले हाँसेँ, हो साँच्चै हो भन्नुभयो। ल भने मैले, ल त्यसो भए मलाई त जिम्मेवारी थप हो नि। अनि त्यहाँनिर विष्णु कोइराला सर हुन्छ प्रमुख प्रशासनिक अधिकारीज्यू, अनि कुरामा तपाईँको कति कति पैसा दिनु पर्ला तपाईँलाई, हामी हायरमा लिनु 1 वर्ष पहिला अहिलेको लागि भन्नुभयो। अनि मैले मेयरज्यूले बोलाउनु भयो मलाई, म महानगरपालिकामा ललितपुरमा 4 वर्ष ट्राफिक इन्चार्ज भएर बसेको, जिल्ला हाँकेको, यहाँ पनि धेरै अलिकति समस्या देखाएको छु मैले। चिरबाबु सरले यो ठाउँलाई राम्रो बनाउनलाई धेरै मिहिनेत गर्नुभएको छ, त्यो सहयोगको लागि मबाट म पैसा नलिकन म सेवा गर्न तयार छु, प्रमुख भएर काम गर्न तयार छु भने। अनि विष्णु सरले किन पैसा नलिकन, मलाई नेपाल सरकारले रिटायर भएर पेन्सन पाइरहेको छु मैले, आउँछ नि हामी, म आर्थिक अवस्थामा कमजोर छैन, श्रीमती जागिर छ, म छु, छोराछोरीको छ, समस्या छैन मलाई। त्यस कारण यो हामी यो राम्रो पार्नलाई म बिना पैसाले म सहयोग गर्न सक्छु भनेपछि अनि मेयरज्यू पनि हाँस्नुभयो। हाँसेपछि ऊ दङ्ग पऱ्यो नि अहिले होइन। अनि होइन हामीले लिएपछि अलिअलि पैसा दिनुपर्छ भने जति दिनुहोस्, तपाईँ 10,000 दिनुहोस्, 15,000 दिनुहोस्, नदिनु, म यसलाई सेवा गर्न तयार छु भने। अनि त्यो भएपछि उहाँले मलाई 14 गते गर्नुभयो, नियुक्ति गर्नुभयो नगर प्रहरी प्रमुखमा। एउटा पूर्व एआइसीलाई फोन गर्नुभयो मलाई, तपाईँ सँगै प्रहरीमा बसेर यस्तो राम्रो काम गरिरहेछ, अब नगर प्रहरी प्रमुखमा सानोमा त्यो पनि स्थानीय प्रहरी, त्यो पनि तरकारी र त्यसलाई तरकारी प्रहरी पनि भन्नु रहेछ, नगर प्रहरीलाई फुटपाथ प्रहरी भन्नु रहेछ। अनि म छक्क परेँ, अनि किन भनेको कुराखेरि तरकारी हटाउने भयो, पेटीमा फुटपाथ हटाउने भयो, दुईवटा काम हुन्छ नि, त्यो भन्नु रहेछ सबैले, त्यहाँ राम्रो हुन्न होला। होइन सर, म अब उहाँ जिम्मा दिनुभयो सर, म राम्रो काम गरेँ, नयाँ काम गरेँ, म अनुभव छ मलाई, ट्राफिक पुलिस बस्दाखेरि त अनुभव छ नि मलाई, किनभने सडकमा हेर्ने 29 वर्ष सडकमा हेरेर आएको म, त्यहाँको फुटपाथ के छ, बजार व्यवस्था के छ, सबै कुरा थाहा भएको कारणले 4 वर्ष ललितपुरमा भएको कारणले गर्दा मलाई समस्या आउन सर, सबै मान्छे चिन्छु पनि, यहाँको अवस्था, यहाँको संस्कृति, यहाँको नेवार जातिहरू, यहाँको सबै मान्छे म आफै चिन्छु र यहाँको अवस्था के छ बुझेको कारणले गर्दा मलाई काम गर्न, नगर प्रहरीमा काम गर्न गाह्रो हुन्न। ट्राफिक पुलिस बस्दाखेरि त्यहाँ बस्दाखेरि सेम सेम काम हुन्छ हाम्रो। म काठमाडौँमा बस्दा पनि ललितपुरमा बस्दाखेरि सँगै हामी काम गरेकोले नगर प्रहरीको काम के हो भने बुझेको कारणले गर्दा मलाई समस्या राम्रो काम गर्छ। ल धन्यवाद, शुभकामना दिनुभयो उहाँले। त्यसले गर्दा काम सुरु गरेँ म। अनि जाँदाखेरि जुन यो हाम्रो जावला खेलको र मोमो पसल छ, त्यसमा उसले ग्यास र त्यो मोमो बनाउने चाहिँ बाटोमा पेटीमा राखेको छ। नमस्ते भाइ, त्यो मोमो पसल राख्नुहुन्न यहाँ, पसलमा पेटी मान्छे हिँड्ने ठाउँ भन्यो कि नमस्ते फर्काएन मलाई। यसरी हेरेँ मैले, एउटा चिनेको मान्छे हो मेरो। अनि जो मान्छे म ट्राफिक इन्चार्ज हुँदाखेरि ललितपुरमा हुँदाखेरि टाढादेखि ओ सीताराम सर नमस्ते भन्ने मान्छे त्यही हो। नगर प्रहरी प्रमुख भएर आउँदाखेरि मतलबै छैन उहाँलाई, वास्तै छैन। अनि मैले नमस्ते फर्काएँ, दुईवटा हाम्रो बहिनीहरू पनि छ, केटाहरू पनि छ, उनलाई अप्ठ्यारो भयो उसलाई। अब नमस्ते गरेर नफर्काएपछि हाकिम इन्चार्जले, नगर ललितपुर महानगरपालिकाको इन्चार्जले नमस्ते नफर्काएपछि कसो छ होला नि उसलाई पनि, त्यो पनि मभन्दा जुनियर केटा। अनि मैले भने भाइ के तपाईँको नमस्ते नफर्काएको तपाईँको केही गल्ती होइन, किन नफर्काएको भन्दाखेरि म नै मान्छे हो, ट्राफिक हुँदाखेरि तपाईँलाई नमस्ते गर्ने मान्छे पहिला, अहिले मैले गर्दाखेरि नभनेको नगर प्रहरीको पहिलेको कामहरू नराम्रो, नबुझेको, जनतालाई सुविधा नदिएको कारणले तपाईँले नमस्ते नफर्काएको बुझेँ मैले। त्यो तपाईँको गल्ती होइन, हाम्रो नगर प्रहरीको गल्ती हो त्यो। अब आइन्दा म तपाईँ हेर्नुहोस्, एक महिनाभित्रमा राम्रो काम गरेर नमस्ते फर्काउने काम म गराउँछु भनेर राम्रो काम गर्छु भन्ने भावना त्यही दिन गयो, 15 गतेको 16 गतेको दिनको कुरा। त्यहाँबाट फर्केँ म प्लान गरेँ मैले, ओहो यहाँ नगर प्रहरीलाई हेर्ने दृष्टिकोण फरक रहेछ, नगर प्रहरीलाई मान्छे पनि नगर्नु रहेछ। हामी यो लबी मलमा सेक्युरिटी गार्डमा बस्ने प्रहरीलाई, त्यहाँको बस्ने सेक्युरिटी गार्डलाई सबै नमस्ते सर हामी जानु पऱ्यो भनेर नमस्ते फर्काउँछ, नमस्ते गर्छ। त नगर प्रहरीलाई यो टोलमा, यो चोकमा, यो बजारमा कहिले पनि नमस्ते, ओहो नगर प्रहरी भाइ आउनुभयो नमस्ते भनेर कोही मान्छेले देखेन मैले, कोही मान्छे पनि। म एक हप्ता हेरेँ मैले, मलाई पहिले म ट्राफिक पुलिसलाई हाई भने मान्छे नगर प्रहरीमा कहिले पनि हुने विभिन्न खालको राजनीतिक व्यवहारले मतलबै राखेन मलाई, किनभने नगर प्रहरीको छवि राम्रो रहन्छ पहिला, नगर प्रहरी जनताप्रति भिजेको रहन्छ। ट्राफिक पुलिसमा भिजेको मान्छे ओहो जहाँ सबैले बाटोमा बस्दाखेरि हाई हाई गरेर हातै दुख्ने गराए, ओ सीताराम सर हाई चोकमा दुईटामा बस्दाखेरि त्यो मान्छेले म आउँदाखेरि मलाई आफै आर्से सडक भए।
तपाईँ ललितपुर महानगरमा आइसके पछाडि साँच्चै नै नगर प्रहरीप्रति हेर्ने दृष्टिकोण मानिसहरूको बिस्तारै परिवर्तन भएको हामीले महसुस गर्छौँ।
हजुर हजुर सर।
र यो सँगै तपाईँले एउटा शून्य सहनशीलताको जुन सिद्धान्त प्रयोग गरेर नगर प्रहरीको एउटा फर्मेसन नै परिवर्तन गर्नुभएको छ, यसलाई अलिकति सेयर गर्नु न।
अनि त्यो भएपछि त्यो एकदम राम्रो कुरा। मैले नगर प्रहरीलाई अनि के गरेँ भने अबदेखि नगर प्रहरी लट्ठी नबोक्ने, लट्ठी बोक्नु पहिला, किन भन्दाखेरि फुटपाथ प्रहरीलाई कुट्नलाई, कि उसले कुट्ला भने डरले होइन। अब हामी सिटीले सिटी बोक्ने, सिटी बजाउने अनि त्यही काम गर्ने। किनभने एउटा सिटीले बजाउने चोकको ट्राफिकले दसौँ हजार गाडीलाई कन्ट्रोल गर्छ भने हामी एउटा सिटी बजाएर 10जना नगर त्यो फुटपाथले कन्ट्रोल गर्न सक्दैन त। लट्ठी नबोक्ने, लट्ठी बोकेपछि कुट्न मन लाग्छ, लट्ठीले घोच्छ, झगडा सुरु हुन्छ। किन कुट्ने? हामी कुट्नलाई आएको, जनतालाई कुट्न आएको होइन, यो जनताहरूलाई यहाँको नगरवासीलाई सुव्यवस्था गर्नलाई आएको हो। त्यसले गर्दा के गर्यो भने एक नम्बरमा हामीले अब तपाईँबाट भन्ने, तिमी भन्न नपाउने गरे। हामी ठुलो मान्छे टाई लाउने मान्छेलाई हामी तपाईँ हजुरको हजुर चुक्ने, हामी जो गोलबेटा 2 किलो कौली दुईवटा लुगाफाटा बेच्नेलाई हामीले टका टँ किन भन्ने? ऊ पनि मान्छे हो नि, पेसामा त फरक भयो। धनी मान्छेले हाम्रो व्यवहार राम्रो चेन्ज गर्ने हाम्रो नेपालीको एउटा स्वभावै छ, उसलाई राम्रो मान्ने, गरिब मान्छेलाई हामी गर्ने। त्यो नहोस् भनेर मैले गरिब जो मान्छे नगरवासी जोसुकै होस्, बिजनेस जसको स्तर होस्, उसलाई हामी रेस्पेक्ट गर्ने, तपाईँ भन्ने। तपाईँ भनेपछि रिस, अब तपाईँले के राख्यो भने तँले किन राखेको भन्दा रिस उठ्ने भयो। तपाईँ भनेपछि जोस आउने नि, तपाईँ राख्नु नराख्नु भन्छ नि। त्यो कारणले गर्दा अनि मैले के सिस्टम गरेँ भने जुन जुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने सिस्टम गरेँ, राख्नु नभने निषेध क्षेत्र घोषणा गरेँ मैले, पुरा हटाएन पनि। अनि सहनशीलता भने पहिला यहाँ के हुनु रहेछ भने यहाँ मात्रै होइन, नगर प्रहरीको एउटा के नराम्रो छ भने उनले फुटपाथसँग पैसा खान्छ, ठुलो होर्डिङ बोर्डसँग मिलेर पैसा खान्छ, अनि के के काम नराम्रो कामलाई त्यो पैसा महिनाभरि खान्छ रिक्सा ठेलाहरूसँग। जो पैसा दिन्छ उसलाई राख्न दिने, जसले राख्ने उसलाई हटाउ, त्यसलाई दियो नराख्ने भइसक्यो। त्यसले गर्दा मैले के भने अबदेखि मलाई एक वर्ष भयो, अबदेखि नगर प्रहरीले 1 रुपियाँ एउटा एक कप चिया सितैमा, एउटा स्याउ सुन्तला, एउटा लुगाफाटा भौन टी सर्टहरू कहिले पनि कसले लिन पाउनेन। कसले दियो भने पनि नलिने। हामी गरिब मान्छेहरू उनले फुटपाथमा गएर अलिकति 100-200 रुपियाँ कमाउ भनेर आएको मान्छेसँग हामी पैसा खानुहुन्न। त्यसले गर्दा यो मात्रै होइन, धनी मान्छे तपाईँ दिँदैन नगर प्रहरीलाई, अबदेखि 1 रुपियाँ खानुहुन्न भनेर भनेपछि मैले सहित म र मेरो सिपाही 78 जना हामी नगर प्रहरी छ, कोही मान्छेले 1 रुपियाँ खायो भने, 1 रुपियाँ नभए चिया एक कप खाए सित्तैमा उसले त्यो घुस खायो भने जिम्मेवारी म छु भनेको छु मैले। त्यस कारण शून्य सहनशीलतामा हामी एक नम्बर त्यो हो, व्यवहारमा चेन्ज गरेँ मैले। तेस्रो नम्बरमा आएर नगरवासीलाई कसरी सहयोग गर्न सकिन्छ त, हामीले के आवश्यकता छ त भनेर घर घरमा, चोक चोकमा, टोल टोलमा हामी गए। अनि मेयरज्यूबाट नै उद्घाटन के गर्नुभयो भने नगरवासीलाई हामी जनचेतना गराउने भनेर हामीले गरे। अनि उहाँले सबभन्दा मुख्य मलाई जुन नगरपालिका महानगरपालिकामा ल्याउनु भयो, मेयरज्यूको ठुलो हात छ, उहाँले गर्दाखेरि म आएको र मलाई जुन सेवा दिने मौका, काम गर्ने मौका दिनुभयो उहाँलाई र उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु एक नम्बरमा है। किनभने उहाँले यस्तो भिजन छ कि मेयरज्यूको पनि राम्रो भिजन छ। उहाँले के भन्नुभयो भने नगरवासीलाई फाइदा हुने कामहरू, नगरवासीलाई राम्रो हुने कामहरू गर्नुहोस्, म पछाडि छु, अन्याय अत्याचार नगर्नु कसलाई पनि, कुनै राजनीतिमा नजानु, कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही माओवादी नजानुहोस् होला, जसले गल्ती गर्छ उसलाई कारवाही गर्नु, जसले गल्ती उसलाई सहयोग गर्नु, तपाईँ सहयोग गर्नु सबैलाई बराबर गर्नु पऱ्यो। जुन निर्देशन अनुसार हामी काम गरेका छौँ अहिले।
पछिल्लो समयमा ललितपुर महानगरपालिकाले सडकहरूमा जुन किसिमको परिवर्तन ल्याएको छ, साइकल लेन, त्यस पछाडि फुटपाथको व्यवस्थापन, यसलाई हेर्दाखेरि विगतको त्यही क्षेत्रमा काम गरेको तपाईँ र अहिले नगर प्रहरीको प्रमुख भएर काम गरिरहँदाखेरिको यहाँको अनुभव कस्तो छ?
पहिला त जुन फुटपाथले गर्दाखेरि हामी ट्राफिक व्यवस्थापन गर्न गाह्रो छ, किनभने टाइम छैन, ठेला रिक्साहरू सबै यो हाम्रो लङखेलको जुन हामी बटुक भैरव भन्छौँ हामी, पुरै राखेर दुर्घटना धेरै भएको छ।
मैले यो किन सम्झिन्छु भने तत्कालीन समयमा जुन बेलामा तपाईँ नेपाल प्रहरीको वर्दीमा हुनुहुन्थ्यो त्यति बेलामा तपाईँले एउटा भनेको एउटा कुरा याद आउँछ कि सर वर्दी मात्रै हो, कारवाही गर्न सकिने अवस्था छैन, बाटो यो हालत छ, कसरी हामी नियममा बसेर नियममा पालन गराउने भनेर तपाईँले उल्टो प्रतिप्रश्न सञ्चारकर्मीलाई गरेको हामीलाई याद छ।
होइन हजुर, यो फुटपाथ के हो भने अधिकार त नगर ट्राफिक पुलिस छैन, नगर प्रहरी छ। त्यसले गर्दा हामी के गरेका छौँ भने नगर प्रहरीले गर्ने काम कारबाही धेरै रहेछ यहाँ। यसमा ट्राफिक पुलिसको काम हो भने मैले ट्राफिक प्रहरीको काम एउटा ट्राफिक व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरण, भिआइपीले सवारी व्यवस्थापन गर्ने हो। नगर प्रहरीको काम यति देखेँ कि मैले, म पनि पहिला फुटपाथ हटाउनु मात्र खोजेको होइन रहेछ। यहाँ धेरैहरू जनतालाई हुने, नगरवासीलाई हुने कुराहरू सबै के हो भने तल फुट्यो, ढल फुट्यो, रुख टल्यो, तार व्यवस्थापन, रङ लाउने कुराहरू, अनि कानुन फुट, कहीँ तपाईँको घर अगाडि कसले निर्माण स्वीकृत बिना घर बनायो भने भड्काउने कामहरूदेखि लिएर मठ मन्दिर समस्या, सरसफाइ, अनि जात्रा पर्वमा सुरक्षा, धेरै काम रहेछ। कुकुर गाई बस्तुहरू व्यवस्थापन गर्ने, बाटोको ट्राफिक व्यवस्थापन, अनि यो पार्किङ व्यवस्थापन हेर्दाखेरि सानो छ र धेरै रहेछ। मैले अनुभव के देखेँ भने अनि यहाँ एक वर्ष भइसक्यो, अस्ति फेरि मलाई एक वर्ष थप भयो, फेरि थप भयो। अनि सबै हाम्रो यो पक्ष विपक्ष जुन छ नि नगर वडाहरू अडसीबाट पनि सबैबाट स्वीकृत भएर फेरि एक वर्ष मैले काम गर्न पाएँ। मैले जुन कामले गर्दा म नयाँ चिज पहिलेभन्दा डबल काम गर्ने देखाउँछु भन्ने प्राणमा छु म। म एउटा हजुरलाई के भन्छु भने नगर प्रहरी, एउटा नगर प्रहरीलाई हाम्रो नेपालमै एउटा उत्कृष्ट नगर प्रहरी बनाउने, उसको सेवा उत्कृष्ट बनाउने प्लानमा म काम गरिरहेको छु। अनि त्यो जुन कुरा मैले भने तपाईँलाई, नगर प्रहरीलाई जुन हेर्ने दृष्टिकोण अहिले एक वर्षभित्रमा पहिला जो जो नमस्ते गर्ने मान्छेहरू अहिले यति राम्रो भयो कि म युनिफर्म ल्याएर हाम्रो नगर प्रहरीको युनिफर्म ल्याएर पहिला युनिफर्म हाम्रो नगर प्रहरीले युनिफर्म लाउने न, पहिला घर जाने बेला पनि ज्याकेटले छोपेर जान्छ। किन भन्दाखेरि हेपे दृष्टिकोण, ए नगर प्रहरी हो यो भनेर नाक खुम्च्याउने रहेछ। तर अहिले आएर म नि नगर प्रहरी घर भक्तपुरबाट आउँदाखेरि युनिफर्म लगाएर आउँछु म, हाम्रो नगर प्रहरी युनिफर्म लगाएर घर जान्छ सर, अहिले गर्व लाग्छ।
त्यो इज्जत समुदायले नगर प्रहरीलाई पनि दियो,
अस्ति इज्जत भयो, किन उसको काम हो नि त्यहाँ युनिफर्म मात्र, युनिफर्म त राम्रो भइहाल्यो। त्यस कारणले उहाँले नगर प्रहरीले गरेको कामहरू पनि धेरै उत्कृष्ट छ। अहिलेको यङ केटाकेटीहरू जुन बिए पास, आइए पास धेरै छ, तर नगर प्रहरी भन्दाखेरि नपढेको नजानेको नेताहरूले राखेको मान्छेमा ठान्छ पार्टीको कार्यकर्ता।
पार्टीको कार्यकर्ताको।
अहिले होइन, हामी जुन मेयरज्यूको निर्देशनअनुसार काम गरिरहेको छु त्यो अनुसार हामी के छ भने सबै पार्टी, हामी पार्टी भनेको प्रहरी हौँ, हाम्रो पार्टी भनेको प्रहरी हौँ। त्यसले गर्दाखेरि जुन अहिले यो अस्ति एउटा बहिनीले भनेको थियो मलाई, सर म हिजो युनिफर्म चेन्ज गरेपछि युनिफर्म लगाएर म घर गएँ भन्यो।
किन घर गयो भने मैले मेरो सासू र उसको ससुरो हुनुहुन्न, सासू र श्रीमानलाई देखाउन गयो भने, किन देखाउन गयो भने मेरो ड्रेस यसो छ, घरसम्म ल्याएर पहिला उसले छोपेर आउने, गाडीमा आउँदाखेरि लाज हुने, अहिले एउटा गाडीवालाले भयो, गाडीमा बस्दा पनि हो कि बाटोमा होस् कि हामी युनिफर्म ल्याएर जहाँ पनि जान सकेका छ। यो किनभने त्यसले गरेको काम, किनभने टाई ल्याएर राम्रो मान्छे होइन,
छोटो समयमा संस्थागत रूपमा भएको सुधारको परिवर्तन त्यहाँ देखिन थालेको।
देखिन थाल्छ। जसले गर्दाखेरि हामी सबभन्दा मुख्य जुन अहिले नगर प्रहरीको जुन कर्मचारी हो, हाम्रो स्टाफहरू हो, 18 जना छ, मेरोभन्दा जुनियरहरू भयो, मभन्दा माथि अहिले आएर गणेश अर्याल सर आउनु भएको छ, हाम्रो प्रमुख प्रशासकीय, उहाँ पनि धेरै हेल्प पाएको छु मैले। उपमेयरज्यू भयो, गीता सत्याल भयो, मेयरज्यू भयो, धेरै राम्रो उहाँ पाएको कारणले हामीले अगाडि अब नगरलाई उहाँले एउटै भनेको छ, नगरवासीलाई नगर प्रहरीले गर्ने सेवाहरू एकदमै फास्ट हुनुपर्छ भन्नुभएको छ।
29 वर्षीय सरकारी कार्यकाल सरकारी जागिर खाएर प्रहरी निरीक्षकबाट निवृत्त भइसके पछाडि नगर प्रहरीको प्रमुख बनेर काम गरिरहँदा र तत्कालीन समयबाट गन्ने हो भने त्यो समयमा 129वटा भन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार खाइसकेको मान्छे, एउटा सम्मानित सबैको आकर्षणको व्यक्ति बनिरहेको मान्छे कहिलेकाहीँ महानगरको बाटोमा बाछाहरू धपाइरहेको देख्दाखेरि एउटा खाले वास्तवमै प्राउड मुभमेन्ट कि यत्तिको मान्छे सडकमा बसेर सेवा गरिरहेको छ भने why not, म किन नगर्ने भन्ने एउटा उत्प्रेरणा जाग्छ। सरलाई यो कहाँबाट आउँछ सर यस्तो?
धन्यवाद त्यसको लागि। यसो पुरस्कारको कुरा पनि गर्नुभयो तपाईँले। त्यो पुरस्कार पाउँदाखेरि अहिले पनि त्यो पुरस्कार पाएको मैले 129 पुरस्कारको केही मुख्य कुरा 50-60वटा बोर्डहरूको मैले त्यहीँनिर अगाडि अफिसमा राखेको छु। पुरस्कार पाएको राष्ट्रपतिज्यूबाट, प्रधानमन्त्रीज्यूबाट, गृहमन्त्रीज्यूबाट, आइजिपी साहेबबाट, डिआई साहेबबाट, जनताहरू लोकलबाट, स्थानीय स्कुलबाट, धेरैबाट पाएको। त्यसले गर्दा के देखेँ भने मैले त्यो फोटो अगाडि राखेको छु। अनि मैले यसो पाएको गर्व, म राम्रो काम गरेको कारणले गर्दा यतिकै 129वटा पुरस्कार पाएँ मैले। त्यस कारण राम्रो काम कसरी गर्ने कुरामा ध्यान जाँदो रहेछ एउटा। अर्को कुरा के छ भने म सडकमै 29 वर्ष सडकमा सिटी बजाएर जनताको सेवालाई काम गरेको कारणले गर्दा हामीले एउटा सिटी बजाउनु ट्राफिक पुलिसको एउटा तपाईँलाई भन्छु म, ट्राफिक पुलिस तपाईँहरूलाई हेर्दाखेरि तपाईँको हेलमेट नलाउने आउने मान्छे हुन्छ, अनि ट्राफिक देखेपछि त्यहीँसम्म मात्र हो नि हप्काउनु खोज्छ। उसले के बुझेन भने यो हेलमेट नलाएपछि म दुर्घटना भएपछि म टाउको फुट्छ भने थाहा नहुने उहाँलाई जानकारी, हामी सचेतना नि। यो ट्राफिक नियम भनेको चिज त ट्राफिक नियम भनेको चाहिँ ट्राफिक पुलिसको हो लागि हो भन्ने सोचिन्छ हो न। तपाईँलाई थाहा छ नि मापसेको कुराहरू पनि, जहाँ ट्राफिक चेकिङ हुन्छ त्यहाँ मापसे गरेको मान्छे आउँदैन, एक कहाँ कहाँ छ घुमेर फेरि अरू ठाउँमा जान्छ। अहिलेको सबभन्दा मुख्य तपाईँको यो क्वेसन चेन्ज गरेँ मैले, तपाईँको एन्सर, अहिलेको ट्राफिक व्यवस्थापनमा सुधार नहुनु, दुर्घटना बढी हुनुमा सब ट्राफिक प्रहरी भन्दा ऐन कानुनभन्दा मान्छे हो नि। यो सडक, यो सवारी साधन, यो बाटो काट्दाखेरि सानो गल्तीले गर्दा म मर्न सक्छ, मेरो व्यवहारले गर्दाखेरि म मर्न सक्छु भन्ने ध्यान नदिएको कारणले गर्दा, आफू आफै नआएको कारणले गर्दा यो दुर्घटना भएछ। ट्राफिक प्रहरी नियम भनेको सरकारले नियम पालना गर्ने र ट्राफिक पुलिसलाई हो भने नठान्नु होला, मेरो लागि हो नियम भनेको मेरो लागि हो भने ख्याल गर्नुभयो भने हामी कहिले दुर्घटना हुन्न। नत्र भने हामी भनौँ एउटा सिम्पल, तपाईँ क्याम्पस स्कुल पढ्दाखेरि तपाईँ पढेको टिचरलाई होइन नि, आफूलाई हो नि। टिचर आएपछि पढ्ने, टिचर आएपछि होमवर्क गर्ने भएपछि त्यो मतलब होइन। मेरो लागि पढेको, म राम्रो मान्छे बन्नुलाई, म राम्रो ठुलो मान्छे बन्न, म पास हुनुलाई पढेको भन्ने भावना आयो भने म पास हुन्छ। सर आयो भने मात्रै पढ्ने, सर आयो वो फेल हुन्छ। त्यस कारण सडकमा पनि, सडक पनि त्यो स्कुलमा एउटा पढ्दाखेरि हामी त्यो समस्या हुन्छ भने एउटा स्कुलमा पढ्दाखेरि एउटा फेल भयो भने अर्को वर्ष पास हुन उसलाई जाँच दिन सकिन्छ अथवा ट्युसन गरेर पास हुन सकिन्छ। र सडकमा जो मान्छे गल्ती गर्छ, गल्ती गरेर दुर्घटना हुन्छ भने विकल्प दुईवटा छ उहाँको। एउटा अस्पताल छ, बिस्तारै ठोक्यो भने अस्पताल, आफूले ठुलो दुर्घटना भयो भने आर्यघाट, तेस्रो नम्बरमा आफूले गल्ती गरेर अरूलाई मान्छे मार्यो भने जेल। तिनवटा छ, अस्पताल, आर्यघाट, जेल। यस्तो चिजलाई हामी सडकमा किन ख्याल नगर्ने त? ड्राइभ गर्ने मान्छेले हेर्नु पऱ्यो कि मैले मान्छे मऱ्यो, मेरो दुर्घटना भयो भने क्षतिपूर्ति दिनुपर्ने, म जेल जान सक्छ, अथवा मेरो सानो गल्ती ट्रकले हान्यो भने म मोटरसाइकलवाला म मर्न सक्छ, अपाङ्ग हुन सक्छ। त्यो ख्याल किन नगर्ने भने हामी हतारै हुन्छौँ सडकमा।
यति हतार हुन्छ कि घरमा टिभी भएर हेरेको हुन्छ, पत्रिका पढेको हुन्छ, कफी खाएर हुन्छ, जब बाहिर निस्कन्छु यति हतार छ कि कुरै नगरौँ। त्यो अनुभव मैले 29 वर्ष अनुभव गरेको हो।
यो नागरिक अनुशासनको कुरा गरिरहँदाखेरि हामी के पाउँछौँ भने जब यस्ता सचेतनात्मक कार्यक्रम टिभीमा आउँछ त्यस पछाडि मनोरञ्जन कार्यक्रममा रिमोट घुमाउने संस्कृतिबाट हामी गुज्रेको पनि छौँ।
हो, ठिक, एकदम राम्रो।
कति कति समयमा यी कुराहरू प्रत्यक्ष घटना भइरहँदा हामीलाई पनि लाग्छ कि कस्तो कार्यक्रम चाहिँ हामीले प्रस्तुत गर्दा रहेछौँ जहाँ दर्शकले रिमोटको बटन चेन्ज गर्छ।
बटन चेन्ज पर्छ
त्यो कुराले हामीलाई पनि कहिलेकाहीँ घुच्छ।
के हुन्छ
र मैले यहाँनिर के जोड्न खोजेको भने जीवनभन्दा ठुलो त केही छैन।
छैन हो सर,
आफ्नो जीवन, परिवारको जीवन, समुदायको जीवन बचाउनका लागि प्रत्येक नागरिकले आफूले महसुस गर्नुपर्ने जुन किसिमको अनुशासन छ, त्यो अनुशासनको ज्ञानको विकास किन हुँदैन सर?
सबै जीवन गर्नुपर्ने।
यो लामो अनुभव छ नि यहाँको।
सबभन्दा विकास हुनलाई स्कुलबाट सुरु गर्नुपर्छ। अहिले हाम्रो पहिला पहिला नपढ्ने मान्छे धेरै छ, अहिले पढ्ने मान्छे धेरै छ। काठमाडौँ वरिपरिकोमा 100% मान्छे पढेको हुन्छ, 100% छ अहिले त। नपढेको स्कुलमा नजाने मान्छे कोही हुन्न, 1% होला। त्यस कारण स्कुलबाट नै हामीले शिक्षा पाउन सक्यो भने हामीले के हुन्छ भने शिक्षा के कस्तो शिक्षा भने पहिला म सडकमा जाँदाखेरि सबभन्दा मुख्य स्कुलमा बच्चा म सडकमा जाँदाखेरि ट्राफिक नियम पालना गर्नुपर्छ भने सडक अनुशासन सिक्यो भने हामीले भनौँ मेरो छोरा डाक्टर बनाएछ भन्छु, मेरो छोरा इन्जिनियर बनाउनु छ भन्छु, मेरो बिजनेसम्यान रे टप लेभलको बनाउँछु भन्छ, तर उसलाई धेरै कमाउन सक्छ, उसले नाम कमाउन सक्छ उसले, तर सडक अनुशासनको सानो गल्तीले गर्दा मेरो छोरा मर्न सक्छ भने किन ख्याल छैन बुवा आमाले? ल कोही मान्छे पनि भन्नुहोस् तपाईँले, अहिलेसम्म रेकर्डमा हामीले मेरो छोरालाई अब सडक सुरक्षाबाट बचाउनलाई ट्युसन पढाउनु पऱ्यो भने कोही बुवा आएछ अहिलेसम्म? कोही अभिभावक आएछ? छैन सर, छैन। कसै मान्छेले पनि मेरो छोरालाई ट्राफिक ज्ञान दिनु पर्यो भने कोही मान्छे म अफिसमा आएको छैन। तर उसले के सोच्छ, मेरो छोरा अब राम्रो क्याम्पस पढाउनु पर्यो, राम्रो स्कुल पढाउनु पर्यो, अब कसलाई भन्नुपर्छ, कहाँ ट्युसन पढाउनु, लाखौँ खर्च गर्नलाई तयार छ जनता, हामी अभिभावक तयार छ। तर मेरो छोरालाई सडकमा 1 मिनट 5 सेकेन्डको सानो गल्तीले गर्दा आर्यघाटमा पुर्याउने कुराहरू बुवाले किन हेर्न सकेन हामी कहाँ? त्यो कमजोरीको छोराछोरीभन्दा पहिला हाम्रो अभिभावकको कुरा हो, टिचरको कुरा हो, सरकारको कुरा हो। सरकारले दुर्घटनामा बिमाबाट दुर्घटनाबाट त्यो गर्नुभन्दा पहिला शिक्षा जनचेतना किन नगराउने सरकारले? त्यो पैसा लगानी त्यो दुर्घटना भएपछि अरबौँ खर्च हुने चिजलाई जनचेतना स्कुलमा किन लगाउने? खोइ कुनै किताबहरू ट्राफिक ज्ञान किताबहरू कहाँ छ र? त्यो रातो बत्ती हरियो बत्ती अनि जेब्रा क्रसिङ दुइटा पुग्छ,
त्यो पनि ट्राफिक लाइसेन्स लिने बेलामा अनिवार्य रूपमा ड्राइभरले, ड्राइभिङ गर्नेवालाले पढे मात्रै हो।
लिन मात्र हो, ड्राइभ गरेर पढ्यो मात्र हो, अरू केही पढ्नेवाला छैन। त्यस कारण हामीले एउटा अबदेखि यो कुरा ट्राफिक ज्ञानको तपाईँले जुन भन्नुभयो एकदमै मलाई मन छुयो। त्यो जुन शिक्षा दिन्छ नि ट्राफिक ज्ञानहरूको कुरा र अनुशासनको कुराहरू मैले कसरी बोलेँ, अब एउटै अहिले के मैले अनुभवमा म के अनुभव गरेँ भने अहिले मान्छेले कम काम गर्ने बढी पैसा कमाउने, कम काम गरेर बढी पैसा पाउने, सकेसम्म जति चाँडो अगाडि बढ्ने, त्यो अवस्थाले गर्दाखेरि बढ्ने राम्रो हो, अगाडि बढ्नुपर्छ। तर अगाडि बढ्दाखेरि सडकमा देखेका जुन एब्स्ट्राकलहरू छ उसलाई पार गर्न ख्याल गर्नुपर्छ। राति रक्सी खाएर चलाउँछ, 12 बज्यो अब त ट्राफिक पुलिस हुन्न चेकिङमा, अब खाऊ भनेर घडी हेरेर खान्छ उसले। 11 चेकिङ, 12 बजी चेकिङ हुन्छ, 12 5 बजी गयो हुन्छ, ट्राफिक हुन्न। अनि त्यही कुरा गठागरको अस्ति यहाँ लोकन्थलीमा पोलमा ठोकेर दुईवटा मरेछ, धेरै दुर्घटना। अघिसम्म भनौँ न एउटा छोरा दिनभर बाहिर भोज गएको मान्छे घर नफर्ने आमा बाउलाई कस्तो होला? त्यस कारण अहिले कुरामा पहिला अभिभावकले हेर्नु पर्यो, सेकेन्ड टाइम आफूले पनि सडकमा जो भने अब बाटोमा क्रस हुन्छ, मोबाइल फोन गरेको हुन्छ उसले, बाटो काटेको हुन्छ। मोबाइल फोन प्रयोग गर्दाखेरि के हुन्छ भने बाटो क्रस गर्दाखेरि उसले ध्यान त अर्को ठाउँमा जान्छ नि, अनि गाडीले ध्यान त्यो गाडीको ब्रेक उसले हात, उसको हातमा त्यो ड्राइभरको ब्रेक होइन नि, ड्राइभरले खुट्टा टेक्नुपर्छ नि, उसलाई त थिच्नुपछि पनि ब्रेक लाग्छ। हात दिँदैमा कति स्पिडमा आएको नहेरिकन बाटो काट्नु हुन्छ उसले, ऊ 10-15 स्पिडमा आयो भने ब्रेक समात्न सक्छ उसले, 40-50 स्पिडमा सक्दैन उसले, 20 स्पिड आएर ठोकिन्छ। त्यस कारण सानो गल्तीहरू पनि सडकमा हुँदाखेरि बाटो त्यो नगर्ने, मोटरसाइकल स्पिड। अब सबभन्दा गल्ती गर्ने को छ भने अहिले अवस्थामा मोटर बाइक देखाएको छु मैले। मोटर बाइक नेपालमा बढी पनि छ, 10-12 लाख पुगिसक्यो उपत्यका मात्रै। के देखाएको छु भने मोटर बाइक जहाँ उसले कहिले पनि सिधा लेन ढर्सो तानेको हुन्छ, यसो हेर्छ, ट्राफिक पुलिस छैन भने अगाडि बढ्ने, तैपनि लाइनमा बस्ने एउटा काम, जसले गर्दाखेरि जब लेनमा आएको गाडी लेनमा बस्यो भने जाम पनि हुन्न, उसले ओभरटेक गर्न खोजे उताबाट आएको गाडी ठक्कर दिएर धेरै मान्छे मरेको छ। अनि उसले बायाँबाट ओभरटेक गर्नु नहुने थाहै छैन। बायाँ भनेको बस स्टपको बस पकेटहरू हो, सार्वजनिक सवारीको माइक्रो बस त्यहाँ रोक्ने ठाउँ हो। त्यहाँबाट उसले बायाँ गर्दाखेरि त्यो बसले आफ्नो लो वेमा जाँदाखेरि ठक्कर दिएर मान्छे मरेको छ। त्यस कारण सानो फेरि अब मोटरसाइकल चालक कसो हुन्छ भने आफूले अरूलाई ठक्कर दिँदा पनि आफू घाइते हुने, अरूले दिँदा ठक्कर दिँदा घाइते हुने, डबल घाइते छ। गाडी त होइन, तर कार चाहिँ अनुभव भने त कार त तपाईँ सेफ्टी भयो नि, मोटरसाइकल ठक्कर दियो भने के हुनु तपाईँलाई, मोटरसाइकल चालक त्यो खतरा छैन। त्यस कारण फेरि अर्को एउटा के आएछ भने मेरो मोटरसाइकल चालकको पछाडि बहिनीहरू केटीहरू राख्ने। अहिलेको जमानामा के हो, केटीहरू राखेपछि अब क्याम्पसको साथीहरू होला को होला, त्यो केटा यङ केटाहरू तिनीहरू अरू एजको कुरा होइन, यङ केटाहरूले के देखाएको छ क्याम्पस केटाहरूले देखेपछि उसले स्पिड हाँक्ने, सो देखाउनु पर्ने, अनि ट्राफिक पुलिस नभए बेलामा तिनजना बसेर दौड्ने हो। यो क्याम्पसका भाइ बहिनीलाई के ख्याल गर्नुपर्छ भने अब उनीहरू त के हो भने भर्खर क्याम्पस एसएलसी सकेर भने एसएलसी सकेर आएको, लाइसेन्स प्राप्त, उसले न अब घरको गृहस्थी हेर्नु परेको छ, उसले त एसएलसी सकेपछि अब फुरुङ्ग अब म त आजाद पन्छी जस्तो ठान्छ, कम भयो, त्यो चिज भएकोले हो।
जिम्मेवारीको बोध कम भयो, कहिलेकाहीँ केही दृश्यहरूले अलिकति एहे हामी कता छौँ भन्ने हुन्छ। म सरलाई एक दुईवटा दृश्य स्मरण गराउन चाहन्छु। विद्यालयबाट फर्किरहेको कुनै पनि विद्यालयमा बालबालिकालाई हेऱ्यो भने त्यो विद्यालय सफाचट चिटिक्क देखिन्छ। सबै विद्यार्थीले आफ्नो फोहोर पनि पेन्सिलका टुक्रा हुन् वा केही कुनै कागजात हुन् सही ठाउँमा लगेर डस्टबिनमा राखेको डिस्पोज गरेको पनि देखिन्छ। तर त्यही विद्यार्थी जब गाडी चढेर घर जाँदै हुन्छ उसको झ्यालबाट चक्लेटका टुक्राहरू, बिस्कुटका खोलहरू झरेको देख्दा कतै कतै ठाउँमा हामी आफैले पनि ती नियमहरू उल्लङ्घन गऱ्यौँ होला। र कति दृश्यहरू यस्ता हुन्छन् कि मोटरसाइकल चलाएर हिँडिरहने चालक विद्यार्थीले फालेको फोहोरका कारणले गर्दा दुर्घटनामा परेका घटनाहरू पनि कति छन्। मैले यो कुरालाई कहाँनिर जोड्न खोजेको भने यहाँहरू नगरभित्रका विद्यालयहरूमा शिक्षा ट्राफिक जनचेतना जगाउनका लागि पनि एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ।
चर्चा
कस्तो पाउनुभयो त्यहाँको रेस्पोन्स?
हामी विद्यार्थी जाँदाखेरि क्लास जाँदाखेरि हामी महानगरपालिका नै चिबाबु महर्जन सरको निर्देशअनुसार नै हामीले स्कुल स्कुलमा अब नगरपालिका महानगरपालिका एरियामा ट्राफिक जनचेतना गराउने कुरा आउनुभयो। म गएँ, अझै सुरुवात समारोह भयो, म गएँ। तर एउटा के देखेँ भने त्यही कुरा तपाईँको म ट्राफिक पुलिस बस्दाखेरि हाम्रो ग्वारको चोकबाट त्यो इमर्जबाट आएको बसमा स्कुलको बसले त्यो पानीको बोतल खाएर खाली फाल्दाखेरि तपाईँ त्यो पछाडि आएको मोटरसाइकल बायाँतिर आएको मोटरसाइकलमा लाएर लडेर दुर्घटना भएको छ। एकदम राम्रो, किनभने जब उसले फाल्दाखेरि त उसले याद गरेन, फाल्ने मात्र काम भयो, तर पछाडि कस्तो तल के छ कसो भाषा नहेरिकन एउटा पछाडि आएको मोटरसाइकल गाडी गइरहेको थियो, फालेपछि हुटेर त्यो हावाले हुटिन्छ नि पछाडि त, हुटेपछि त्यो पछाडि मोटरसाइकल लागेर उसले दुर्घटना भएको छ। अनि त्यसलाई अनि रोक्यो, दुईवटा गाडी ल्यायो अफिसमा यो बस स्कुलको बस र त्यो मोटरसाइकलमा आयो, यसले गर्दा दुर्घटना भयो, मेरो क्षति भयो, मेरो घाउ छ भनेर उसले कम्तीमा 28,000को उसले कम्प्लेन गर्यो, क्लेम गर्यो।
क्लेम गर्यो।
अनि गल्ती कसको त भनेर अब बच्चाले तिराउने कुरा हुन्न। टिचरले भने मैले गरेको होइन, त्यो ड्राइभर साहबले के भने मैले गरेको होइन नि, बच्चाले मैले गल्ती गरेको छु, मैले ठक्कर दिएको म तिर्छु भन्यो। अब बच्चा सानो बच्चा छ, कहाँ तिराउने? उसको बाउले भनेको स्कुलले के सिकाएन भन। त्यो समस्या हामीलाई साटो पारो भने कि तपाईँ जुन भन्नुभयो त्यो समस्या देखेँ मैले। त्यस कारण एउटा त्यसमा के देखेँ भने त्यस कारण हामीले स्कुलका विद्यार्थी टिचरहरूले आफ्नो विद्यार्थीलाई पास हुने कुरामा नभनिकन, ल है टप लेभलमा आउने कुरा नहेरिकन 80% मेरो डिसिसन ल्याएछ, फर्स्ट ल्याएछ भनेर सान नदेखाइकन मेरो विद्यार्थीहरू पनि यस्तो अनुशासनमा कतिसम्म हदसम्म सिकाउनु पर्छ भनेर ख्याल गर्नु पऱ्यो। अहिले भन्छ एउटा अस्ति एउटा विद्यार्थी स्कुलमा गएँ म, मेरो विद्यार्थी यहाँबाट पढेको विद्यार्थी यतिजना डाक्टर भएछ, यतिजना वकिल भएछ, यतिजना इन्जिनियर भएछ, बिजनेसम्यान यति छ भनेर मलाई उहाँको राम्रो कुरा सुनाउनु भयो। हो स्कुल राम्रो रहेछ। अनि एउटा क्वेसन गरेँ, तपाईँ कहाँ पढेको विद्यार्थीहरू यति यति टप लेभलको राम्रो भएछ, तपाईँको पढेको विद्यार्थीहरू अहिलेसम्म कति दुर्घटना भएछ त? सबै दुर्घटनामा होला भने ऊ बोल्न सकेन। त्यस कारण हामीले एउटा चिज हाम्रो राम्रो कुरा मात्रै नहेरिकन यसबाट दुर्घटना भएर मृत्यु भएको विद्यार्थी कति छ त अब स्कुलले जिम्मा लिनुपर्छ, त्यो पनि जिम्मा लिनुपर्छ। उहाँले डाक्टर भएको जिम्मा लिनुभयो, गर्वसाथ भन्नुभयो, इन्जिनियर भन्नुभयो, बिजनेसम्यान भन्नुभयो, नेताजी भन्नुभयो, कोही मन्त्री भएछ भने सुनाउनु भयो उहाँले। तर त्यही स्कुलमा पढ्ने विद्यार्थी कतिजना दुर्घटना भएर मृत्यु भएर कतिजना अपाङ्ग भएर बसेको छ, किन ख्याल नगर्ने हो? ऊ पो जिम्मा लिनुपर्ने नि। राम्रो चिज जिम्मा, आहा मेरो स्कुलमा यसो भएको छ, मेरो विद्यार्थी भन्छ नि, यो हाम्रो प्रधानमन्त्रीज्यू मेरो विद्यार्थी है, यो त्यो मन्त्री मेरो विद्यार्थी भनेर सान दिन्छ टिचरले। तर मेरो विद्यार्थी हस्पिटलमा भए भवन अब दुर्घटना भएर हस्पिटलमा मृत्यु भएको अथवा घाइते भएको कुरा किन ख्याल नगर्ने, त्यो पनि ख्याल गर्नु भन्यो, त्यो पनि जानकारी गराएको छु मैले।
यहाँको 29 वर्ष कार्यकाल पछाडि तपाईँ फेरि त्यही प्रहरीसँगै नजिक रहेर त्यहीसँग पेसासँग आफ्नो ज्ञान र सिपलाई थप उजागर गर्नको लागि नगर प्रहरीमा आबद्ध हुनुभयो। तर यहाँ यति धेरै सेवानिवृत्त भएका मानिसहरू हुनुहुन्छ जो आफ्नो सेवानिवृत्त कार्यकाल पछाडि फेरि अर्को व्यवसाय सुरु गर्नतिर लाग्नुहुन्छ। यसलाई मैले कहाँनिर जोड्न खोजेको भने तपाईँले आफ्नो जीवनकालमा आफ्ना ऊर्जाशील समयमा जुन किसिमको ज्ञान, क्षमता र सिपको विकास गर्नुभयो त्यसलाई अझै बढाउनका लागि सम्बन्धित पेसामा संलग्न भइराख्दाखेरि यो मानिसहरूको आफ्नो पेसा छोडे पछाडिको विकर्षण, पेसाप्रतिको विकर्षण हुँदा तपाईँको चाहिँ आकर्षण कसरी?
धन्यवाद राजाराम सर। मलाई पनि म रिटायर भएपछि धेरै मान्छेले मलाई बोलायो, बिजनेस गर्ने कुराहरू, गाडी सम्बन्धी गर्ने कुराहरू थियो। म होइन, म ट्राफिक जनचेतनामा काम गरेको छु। ट्राफिक जनचेतनामा म पहिला क्लास पनि लिएको कारणले गर्दा म अब स्कुल क्याम्पसमा क्लास लिन्छु। म सार्वजनिक सवारी सार्वजनिक स्कुलमा म पैसा लिँदैन। भक्तपुर स्कुलमा जुनसुकै स्कुल पढाउँदाखेरि मैले फी लिँदैन, म निःशुल्क पढाएको छु मैले 1.5 वर्षसम्म। त्यहाँ ललितपुर के भक्तपुर नगरपालिकाले पनि मलाई धेरै भक्तपुर कलेजमा बोलाएर धेरै क्लास दिनुभयो उहाँहरूले, धेरै क्लास लिएँ पनि मैले। जसले गर्दाखेरि मैले क्लास लिएको एउटा 1 घन्टा क्लास लिँदाखेरि कोही विद्यार्थीहरू दुर्घटना नहोस् भन्ने चाहन्छु। त्यसले गर्दा त्यो भएपछि तपाईँ बिजनेसमा कुराहरू, मसँग 29 वर्षको जुन नगर प्रहरीको अनुभव छ नि, तालिम प्राप्त प्रहरी हुने हामी त, यो सरकारले धेरै खर्च गरेको छ हामीलाई। म जापानमा ट्राफिक तालिम गरेर आएको, मलाई पठाएको सरकारले जापानसम्म पनि। भनेपछि त्यो अनुभव पनि छ नि मसँग। अनि सडकमा बसेको काठमाडौँ ब्रेकामा 27 वर्ष इन्चार्ज भएको अनुभव छ नि मलाई। म कमान्डर, मलाई सबभन्दा मुख्य म हाम्रो नेपाल प्रहरीलाई के, मेरो हाकिमलाई के भन्छु भने, मलाई 29 वर्ष म जारी खाएँ, 1 वर्ष तालिम भयो, 28 वर्ष इन्चार्ज दियो मलाई। नेपालमा पहिलो व्यक्ति होला म। Koteshwar in charge, Kalimati in charge, Bhaktapur in charge, Gaushala in charge, Lalitpur in charge, जहाँ पनि इन्चार्ज दियो, खुसी लागेको छ।
Lalitpur in charge,
त्यो इन्चार्ज कमान्डरको मलाई ज्ञान छ। मलाई जनताले कसरी काम गर्ने, आफ्नो मात्रालाई कसरी कन्ट्रोल गर्ने, पहिला कमान्डर हुनलाई पहिला आफू ठिक हुनु पर्दछ। म त्यस कारण म भक्तपुर, म आफ्नै भक्तपुर नजिकै घर हुँदा पनि म जम्मा वर्षमा 2 दिन बिदा लिन्छु म, किनभने मलाई राम्रो काम गर्न पठाएको नि सरकारले, राम्रो काम गर्ने कि घर हेर्ने हो। प्रहरी भनेको यस्तो प्रहरी हो कि हामी प्रहरी भनेको अर्को जनताको सुविधाको लागि, अर्को जनताको राम्रो कामलाई आफ्नो सबै सुविधाहरू त्याग गर्ने मान्छे हामी हौँ। अरू जात्राहरू, विभिन्न जात्राहरू मनाउँछ, हामी राति ड्युटी गर्छौँ। अरू भोजपट्टिमा रक्सी खाएर हिँड्छ भनेर हामी बिहानदेखि मापसी चेक गर्छौँ हामी अर्को जनताको फाइदाको लागि। त्यस्तो प्रहरीबाट तालिम प्राप्त प्रहरी हुँ म। त्यसले गर्दा नगर प्रहरीमा आएपछि जुन चिरबाबु महर्जनज्यूले र उहाँ तिमीले ल्याउनु भयो मलाई किन खुसी लाग्छ भने मेरो ज्ञानहरू, मेरो कामहरू सबै यहाँ युज गर्न पाएँ नि अहिले। त्यसले गर्दा सफलता म भन्छु, म यो ललितपुर महानगरपालिकामा जुन उहाँबाट जुन सहयोग पाएको छु मैले, हाम्रो गणेश अर्याल सर हुनुहुन्छ, हाम्रो गीता सुलाल उपमेयरज्यू हुनुहुन्छ, चिरबाबु सर हुनुहुन्छ, अरू अरू साथीहरू पनि धेरै छ मेरो माथिका सरहरूलाई जुन सहयोग गर्नुभएको छ, त्यसले गर्दा ललितपुर महानगरपालिकालाई नगर प्रहरीको काम उत्कृष्ट गराउँछु म। उत्कृष्ट गर्नलाई के गर्नुपर्छ भने सबै हाम्रो अनुभव छ मलाई। अब पहिला के हुँदो रहेछ, यहाँको प्रहरीहरू एकै ठाउँमा बसेको धेरै अनुभव नहुन सक्छ। त्यसले गर्दाखेरि त्यो अनुभवलाई म युज, तपाईँ भनेको चाहिँ युज गर्नलाई यो म मात्र होइन, यस्तै अनुभव भएको मान्छेहरूलाई पनि नेपाल सरकारले, हामी त लगानी धेरै भएको मान्छेहरू, अरू नयाँ मान्छे आउँदाखेरि धेरै सिक्नुपर्छ, उसले थाहै हुन्न नि जाम के। म त्यही कारण हामी म यहाँ आएपछि पाटन ढोकामा वान वे गरेँ हामीले त्यो अनुभवले, अनि आएर महापालमा वान वे गरेर जाम शून्य भयो, त्यसपछि प्राय पोखरी गरेँ हामीले, अनि अब पार्किङ व्यवस्थापन लगनखेल पनि व्यवस्थापन गर्न लागेको छु। त्यो अनुभव नभएको भए म अरू नगर परेको भए थाहा हुन्न नि उसलाई वान वे के हो, टु वे के हो भनेर। त्यसले गर्दा हामी जनता एउटा के अनुभव तपाईँलाई जुन भन्नुभयो, हामीले यसरी राम्रो काम गर्ने मान्छेहरू छ भने नेपाल सरकारले त्यो मलाई ठाउँ ठाउँमा राखिदियो भने हाम्रो देश विकास हुन्छ लाग्छ मलाई।
उनीहरूको बौद्धिक शारीरिक हरेक क्षमतालाई उचित प्रयोग गर्नुपर्छ भन्ने कुरा।
क्षमता हुन्छ, हुन्छ।
तपाईँ दमकलको पनि इन्चार्ज नै हुनुहुन्छ, दमकल परिचालन गर्ने पनि तपाईँकै जिम्मामा छ।
हजुर, परिचालन हजुर,
यसलाई कसरी व्यवहारिक बनाउनु भएको छ? किनभने हामीसँग यस्ता उदाहरणहरू, घटनाहरू छन् जहाँ कुनै खाले घटना भइसके पछाडि घन्टौँ पछाडि मात्रै दमकल त्यो ठाउँसम्म पुगेको अनुभवहरू हामीसँग प्रशस्तै छन्।
दमकल पुग्छ।
यहाँले अहिले यसलाई कसरी सिस्टमेटिक बनाउनु भएको छ?
अनि अस्ति एउटा मिटिङ बस्यो हामी दैवी प्रयोग भनौँ अब प्रयोगमा बस्दाखेरि मेयरज्यूले के भन्नुभयो भने अबदेखि दमकलमा हामी प्लान गरेर दमकल हिँडेपछि त्यसमा नगर प्रहरी पनि सँगै हिँड्ने, सँगै गाडीसहित, त्यसपछि एम्बुलेन्स पनि, त्यसपछि अरू देवी त्यो अरू जुन खालको मान्छेहरू पनि त्यसमा चारवटा लाइन बस्ने। पहिला के गर्छ भने हामी दमकल मात्रै हिँड्ने काम गर्छौँ, हामी दमकल मात्रै हिँड्छ, त्यहाँ बिरामी भयो भने एम्बुलेन्स हुन्न हामी कहाँ, त्यसलाई त्यो एरिया घेराउ गर्नलाई प्रहरी हुन्न। अब हामीले नयाँ सिस्टम गर्न लागेको छौँ, हामीले सुरु भइसक्यो। अब दमकल कुनै ठाउँमा आग लागेको भयो भने दमकल साथ नगर प्रहरीको गाडी पनि जान्छ, त्यो घेरा हाल्छ। एक नम्बर, दुई नम्बर त्यहाँ बिरामी छ भने उसलाई रेस्क्यु गरेर हस्पिटल पुऱ्याउने काम गर्छौँ हामी। तेस्रो नम्बरमा आएर ती प्रहरीहरू त्यहाँनिर अरू प्रविधिहरू के के चाहिन्छ त्यहाँबाट माथि रिपोर्ट गर्छ। र तपाईँले भने जस्तै मैले यहाँनिर के गरेको छु भने अहिले ललितपुरमा म प्रहरीबाट आएको मान्छे भयो, प्रहरी सरहरू सबै चिन्छु म, मभन्दा यहाँ टप लेभलको मान्छेहरू छ, ट्राफिक पुलिसहरू भाइहरू छ, उनीहरूलाई कन्ट्याक्ट गर्छ। अब यहाँ आग लागि भयो, त्यो बाटो बन्द गर्नु पर्यो भनेर, बाटो छोटो बाटो थाहा छ मलाई, यो एरियामा 4 वर्ष बसेको, कुन ठाउँमा बाटो दमकल जाँदाखेरि राम्रो हुन्छ भने दमकलका भाइहरू पनि एकदम राम्रो छ, दमकलका जुन काम गर्ने मान्छे पनि अरू सबै ठाउँमा राम्रो होला, म राम्रो भन्नु मिलेन। त एउटा कुरा के भन्छु, यहाँको ललितपुरको दमकलले का स्टाफहरूले अहिलेसम्म राम्रो काम गरे। जुन अस्ति हाम्रो बालकुमारीमा पेट्रोल पम्पनिर जुन आग लागि भयो, त्यहाँ बेला 5 मिनट मात्र ढिला भएको भए त्यहाँ घर कति ध्वस्त हुने होला थाहा छैन। यति फास्ट पुग्यो उहाँहरू, यति काम चाँडै पुग्यो, के गर्ने ल। दमकल यहाँ पेट्रोल पम्पनिर पेट्रोल राखेको यता साइडमा राखेको आग लागि भएको पेट्रोल त्यो ट्याङ्कीमा भनेको कस्तो त्यो समस्या, त्यो ज्यानको बाजी ल्याएर गएर। त्यस कारण दमकललाई हामीले एउटा के गर्नु खोजेको छौँ तपाईँलाई नयाँ काम भन्छु म। हामीले दमकलको जुन फायरम्यान छ नि, अस्ति मेयरज्यूलेबाट किनिदिनु भयो हामीलाई यसो गोप्रो क्यामेराहरू, 360 क्यामेराहरू यो 10वटा किनिदिनु भयो। दमकललाई पनि त्यो फायरम्यानलाई त्यो हेलमेटमा राखिदिन्छु म ठ्याक्कै। अनि किन राख्नु भने त्यहाँनिर उसले फायर गर्दाखेरि कति क्षति भएको हो थाहा पाउने भयो। त्यो ठाउँमा झन् आग लागि भएको ठाउँमा कुनै पत्रकार जान सक्दैन, कुनै क्यामेरा जान सक्दैन, जाने ऊ मात्र हो, एक्लै हो। उसले गरेको कामहरू राम्रो काम गर्यो भने राम्रो देखाउँछ त्यहाँ, नराम्रो नराम्रो एउटा भयो। उसले केही गल्ती गरेको छ भनौँ न, एउटा कुरा तपाईँलाई भन्छु, कति दमकलको पहिला काठमाडौँमा बस्दाखेरि दमकल फायरम्यानले यहाँ आग लागि भएको ठाउँ अरू सम्पत्तिहरू अरू सुनहरू पनि खल्तीमा राखेर लियो भनेर न्युजमा आएको थियो, काठमाडौँको कुरा हो होइन। त्यो किनभने थाहा हुनु त्यो ठाउँमा आग लागि भएपछि त्यो पनि यो भिडियो खिचेपछि हाम्रो दमकलका स्टाफ फायरमा अनुशासनमा पनि यसले थाहा पाउने भयो।
अनुशासन पनि दिएन।
यसले फोटो खिचेपछि उसले त्यहाँ कुनै कति क्षति भएको पनि जानकारी पाउने भयो, अनि उसले गरेको काम पनि चाहिँ जानकारी पाउने भयो, त्यहाँनिर कसै आग लागेको त्यो पनि थाहा पाउने भयो। त्यस कारण यो नयाँ हाम्रो ललितपुरबाट सुरुवात गर्न लागेको छु, अर्को हप्तादेखि सुरु हुन्छ होला हाम्रो क्यामेराहरू फायरम्यानको टाउकोमा राखेर हामी फायर जुन छ नि अब प्रत्यक्ष हुने भयो नि उसले, त्यो गर्न लागेको छ अहिले।
हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद राजाराम सरलाई पनि त्यो माउन्टेन टिभीमा आएर जुन तपाईँले विभिन्न कुरा क्वेसन सोध्नुभयो, खुसी लाग्छ। नगर प्रहरीको काम राम्रो काम देखेर, तर योभन्दा राम्रो काम गरेर देखाएर फेरि यो सिटमा म आउन चाहन्छु म।
हस् हस्, thank you sir, thank you.
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले काठमाडौँ उपत्यका र ललितपुर महानगरपालिकामा विशेषतः अहिले पछिल्लो समयमा कसरी ट्राफिक व्यवस्थापन भइरहेको छ र नगरपालिकालाई अझै समृद्ध बनाउनका लागि र व्यवस्थित बनाउनका लागि के कस्ता पहलहरू भइरहेका छन् र काम गरिरहेको छौँ भन्ने जानकारी दिनको लागि ललितपुर महानगरका नगर प्रहरी बल प्रमुख पूर्व ट्राफिक प्रहरी निरीक्षक सिताराम हाछेथुसँग माउन्टेन संवादमा रह्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।